आदरणीय श्रोताहरू, तान्चोक नजिक पङ्गिलामा परिवारको आफ्नै सिम्पानी स्थित पोखरा महानगरपालिका वडा नम्बर 1 सिम्पानी स्थित आफ्नै जमिनमा निर्माणाधीन भवनलाई यहाँहरूलाई देखाइरहेको छु।
अहिले यहाँहरूलाई म देखाउँदैछु भट्टाबाट ढलान भइरहेको छ। यो तान्चोक नौजे पङ्गी लामा परिवारको मूल घर अहिले सिम्पानी स्थित आफ्नै जग्गामा बनाइरहेको।
र यो भवन 2076 भदौ 21 गते शनिबारका दिन ढलान कार्य हुँदैछ।
यसमा अहिले निर्माण समितिको अध्यक्ष श्री सर्जन प्रीतिलाल गुरुङज्यू
र यो सम्बन्धमा निर्माण समितिका अध्यक्ष पृथ्वीलाल गुरुङज्यू के भन्नुहुन्छ?
हुनुहुन्छ। यो ढलान आजबाट सुरु भयो होइन हजुर? आजबाट भन्नाले आज ढलान गर्नुभयो। यो कति समयमा ढलान गर्नुभयो यहाँहरूले?
अच्छा, धन्यवाद नाति। आज 2076 साल भदौ 21 गते शनिबारको दिनमा हाम्रो तान्चोक नौजे पैँकी लामा परिवारको वडा नम्बर 1 बगर सिम्पानीमा चित्त नम्बर 81 क्षेत्रफल 457.96 मा हाम्रो मूल घर तान्चोक परिवारको मूल घर आज पहिला ग्राउन्ड फ्लोरको चाहिँ ढलान कार्यक्रम सुरु हुँदैछ। ढलान बिहान दिउँसो 12:30 बजेबाट अहिलेसम्म चलिरहेछ नाति। यो भनेको चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण हो। हाम्रो तान्चोक परिवारको आजबाट हाम्रो यो मूल घर भैँतला ढलान हुँदैछ। त्यही हुँदा हुँदै हामीले गर्नुपर्ने 3 तल्ला ढलान हामीले अब बनाउने क्रममा गर्दैछु, जानेछु, गर्दै जानेछु नाति। धन्यवाद।
अब जस्तै यहाँ पोखरामा भएको भाइहरू त अधिकांश यहाँ आएको देखियो होइन, तर कतिपय त अब आउन मन लागे पनि आउन नसक्ने विदेशमा भएकोहरू हुनुहुन्छ, उहाँहरूलाई केही सन्देश छ तपाईँको?
जति पनि अब हाम्रो नौजे पैँगिला परिवारको हाम्रो तान्चोकमा होस्, पोखरामा होस्, काठमाडौँमा होस्, सम्पूर्ण विदेशमा हुनुभएको सम्पूर्ण हाम्रो एकदम तान्चोक परिवारको हङकङमा, बेलायतमा, अमेरिका, जापान सम्पूर्ण सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि र सम्पूर्ण नाति नातिनीहरूलाई चाहिँ हाम्रो एउटा मूल घर बनाउने तपाईँहरूलाई सबै जानकारी दिन चाहन्छु। धन्यवाद।
अरू केही भन्नु छ अन्तिममा?
अझ मेरो चाहिँ अन्तिममा चाहिँ अब घर सुरु भयो, भैँतलन आज ढलान हुँदैछ। त्यही भएर हाम्रो एकदम आफूलाई चाहिने आर्थिक जो जो तपाईँहरूको हाम्रो परिवारको हाम्रो कार्य समितिले अब तोकिरहेको छ, पहिला पनि तोकेको छ, अझै पनि तोक्नेछ। आफ्नो नाममा भएको जति नै नाममा भएको आर्थिक हाम्रो पैसा दिएर चाहिँ घर बनाउनलाई सहज गरिदिनु हुन म विनम्र अनुरोध सबैलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। ल
यहाँहरूले सुनिसक्नुभयो भवन निर्माण समितिका संयोजक
आदरणीय दर्शकवृन्द,
सार्जन श्री पृथ्वीलाल कमलज्यूबाट
अहिले म यहाँ सिम्पानीबाट
ढलान र भवन निर्माणको गतिविधिका बारेमा यहाँहरूलाई केही जानकारी गराइसक्नु भएको छ।
तान्चोक नौजे पङ्गी लामा परिवारको निर्माणाधीन भवनको ढलान भइरहेको
र यहाँहरूले देख्न सक्नुहुन्छ
यहाँहरूलाई देखाइरहेको छु।
ढलान कार्य लगभग सकिएको छ।
अहिले धमाधम ढलानको काम भइरहेको छ
र अब
र मिक्सरबाट यसरी
यस तान्चोक नौजो पङ्गिलामा परिवारको
ढलानको काम भइरहेको
भवनलाई अझै व्यवस्थित गर्न के कसरी अगाडि बढ्नुपर्दछ भन्ने बारेमा गम्भीर छलफल हुनुपर्दछ, गरिरहेको छ, गराउनु पर्दछ जस्तो लाग्छ।
छु। हामीसँग तान्चोक नौजे पङ्गी लामा परिवारको उपाध्यक्ष क्याप्टेन श्री धरमबल गुरुङ हुनुहुन्छ।
र यसको लागि तान्चोक नौजो पङ्गिलामा परिवारका उपाध्यक्ष क्याप्टेन श्री धरमबल कमल के
उहाँले यो भवन बनेकोमा के भन्नुहुन्छ? नमस्कार हजुर।
हजुर नमस्कार।
भन्नुहुन्छ?
यो भवन बनेको रहेछ होइन, ढलान हुँदैछ, यहाँहरूलाई कस्तो लागिरहेको छ?
हजुर हजुर हजुर, यो हाम्रो तान्चोक नौजे पैँकी लामा परिवारको मूल घरको पहिलो तल्लाको ढलान सुरु हुँदैछ। र आज मिति 2076 साल भाद्र 21 गते शनिबार। हाम्रो भाइहरू सबैले जति पनि अमेरिका, युके, जापान जति पनि बाहिर देशमा भएको भाइहरू छ, उहाँहरूलाई म अनुरोध गर्दछु कि हाम्रो 3
3 तले ढलान घर बन्दैछ। त्यसकारण आर्थिक अभावको कारण अलिकति हामीलाई मुस्किल पर्दैछ र सबै बाहिर देशमा भएको भाइहरू र यहाँ हामी पनि मद्दत गर्छौँ। सबै भाइहरूलाई अनुरोध गर्छौँ कि अलिकति आर्थिक जल्दीभन्दा जल्दी मद्दत गरिदिन हुन म अनुरोध गर्दछु।
यो अहिले एक तला गर्नुभयो, अब कति तला हो यो ढलान?
हजुर, अब यो 3 तले गर्दैछ।
ए, 3 तला गर्दैछ।
हजुर,
यसमा चाहिँ के के हुन्छ? सबभन्दा तल के हुन्छ?
यो सबभन्दा तल हाम्रो मिटिङको लागि सबै फ्लोर गरेको छ। दोस्रो तलमा लामाहरू र अरू हाम्रो जो जरुरी चिजहरू छ त्यो चाहिँ नि दोस्रो तलमा हुन्छ। अब तेस्रो तलमा त्यस्तै हिसाबले खानापिना भोलि जरुरी पऱ्यो भने कुकिङको कुक हाउस जस्तै माथि तलमा हामीले गर्ने विचार छ। यो पछि भाइहरू सबै बसेर डिसाइड गरेर फेरि हामी फैसला गर्दछौँ।
हस्, धन्यवाद।
ल, धन्यवाद।
यहाँहरूले सुनिसक्नुभयो तान्चोक नौजे पङ्गे लामा परिवारका उपाध्यक्ष क्याप्टेन श्री धरमध्वज तामाङ गुरुङबाट
यहाँ ढलान भइरहेको छ, लगभग अन्तिम चरणमा गइसकेको छ। यतापट्टि देख्न सक्नुहुन्छ यहाँहरूले, यो सेतीको डेलो हो।
भवन निर्माणका बारेमा संक्षिप्त जानकारी गराइसक्नु भएको छ र यहाँहरूले देख्न सक्नुहुनेछ भवन पूर्ण रूपमा ढलान कार्य एक तला सम्पन्न भइसकेको छ र अरू
सेती देख्न सक्नुहुन्छ, पारी डिप। अनि यसमा 10 मिटर जति पछाडिपट्टि छोडिएको छ। यो अहिले ढलान लगभग सक्न लागेको छ।
यसलाई मूर्त रूप दिनको लागि
यसै सन्दर्भमा तान्चोक नौजे पङ्गे लामा परिवारको अध्यक्ष सुबेदार मेजर श्री रामध्वज तमु यहाँ हुनुहुन्छ।
अग्रिम कार्य समितिमा गरेको निर्णय बमोजिम नै कार्य अगाडि बढाएको
उहाँले यसबारेमा के भन्नुहुन्छ?
नौजे पङ्गे लामा परिवारले जनाएको छ।
हजुर नमस्कार।
त्यसै गरी अध्यक्ष सुब्बा मेजर तामाङ।
हजुर नमस्कार।
अब यो यहाँहरूले तान्चोक नौजे पङ्गे लामा परिवारको भवन बनाउन लाग्नु भएको रहेछ, यसको उद्देश्य के हो खास?
आदरणीय देश विदेशमा बसोबास गर्नुभएको मेरो या हाम्रो तान्चोक नौजे पङ्गे लामा परिवारको सबै सदस्यहरूमा म आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम अब आउने दसैँ र दीपावलीको शुभकामनाको साथमा हाम्रो परिवारले या हजुरहरूले म रामध्वज गुरुङलाई परिवारको बागडोर सम्हालेर सही रास्तामा लैजानु भनेर मलाई चाहिँ यसपालि चाहिँ परिवारको अध्यक्ष चुन्नु भएको छ। त्यसमा म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यही आशा गर्छु, म अध्यक्ष होइन, हजुरहरू अध्यक्ष हो, म सिर्फ काम गर्ने मान्छे हो, म काम गर्छु, मलाई काम गर्ने प्रोत्साहन दिनुहोस्, कसरी काम अगाडि बढाउने मलाई त्यसको आशीर्वाद दिनुहोस्, त्यसको लाइन बताउनुहोस्। र अहिले चाहिँ म के भन्न चाहन्छु भने अहिले हामीहरू पोखरामा झरेपछि भनौँ या हाम्रो परिवार लगभग अहिले चाहिँ 11 पुस्तामा पुगिसकेको बादमा पोखरामा आएपछि 25 वर्ष पहिला एकत्रित भयो। एकत्रित भएको बादमा हामीले एउटा समाज घर हामीलाई चाहिन्छ या परिवारको मूल घर चाहिन्छ भनेर जमर्को गरेको थियो। त्यो जमर्को सङ्ख्यामा आज गएर 25 वर्षमा हामीहरूले बल्ल यो कारबाही, यो कामलाई पुरा गर्ने अवसर पायौँ। र आज हाम्रो परिवारले पहिलाको निवर्तमान अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, समितिको कार्य समितिको परिवारहरूले फेरि अर्को अध्यक्ष बनाएर या मलाई चाहिँ यो जिम्मेवारी काँधमा लगाएर सुम्पेर हाम्रो समितिले अगाडिको समितिले बनाइराखेको कारलाई फलोअप गरेर, कारबाहीलाई फलोअप गरेर यो काम हुँदैछ। अहिले यसको घर बन्दैछ, हाम्रो परिवारको घर बन्दैछ। घर चाहिँ हाम्रो सार्जन पृथ्वीलाल कान्छा बाबाले जिम्मेवारी लिएर उहाँले बनाउँदै हुनुहुन्छ। आज पहिलो तलको ढलान हुँदैछ। यतिले मात्रै भएन, हामी चाहिँ हामीले पाएको जमिन या हामीले किनेको जमिनको बिच तलमा मात्रै घर उठाएको छ। यसको अगाडि पनि जग्गा छ, पछाडि पनि जग्गा छ, बिचमा हामीले काम चलाउनको लागि अहिले घर उठाएको छ। अगाडि र पछाडिको जग्गालाई फेरि घर उठाउनको लागि सायद आर्थिकको धेरै समस्या पर्ला। यसमा चाहिँ हजुरहरूले म यसरी चाहिँ पैसा दिनु यो गर्नु म भन्दिनँ। तपाईँहरूले सोचेर कुन तरिकाले मैले तपाईँहरूले ताकेको टार्गेटमा यो परिवारलाई पुर्याउन सक्छ त्यसमा मद्दत गरिदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दै म मेरो दुई शब्द यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जन्मेजय श्री रामध्वज पङ्गु, अध्यक्ष तान्चोक नौजु पंगिलामा परिवार।
परिवारको अध्यक्ष जर्मेजय रामदेव ज्यूबाट सबै बनाइराखेको छु।
उहाँले
अब ढलानको अन्तिम चरणमा छ।
प्रस्ट्याउनु भएको छ भवन कसरी बन्यो, कहिले
यहाँहरूले देख्न सक्नुहुन्छ यो तान्चोक नौजु पङ्गिलामा परिवारको मूल भवन निर्माण भइरहेको छ र यसको लागि आज ढलान धमाधम ढलान भइरहेको यहाँहरूले देख्न सक्नुहुनेछ।
आफ्नो स्वास्थ्यको कारणले गर्दा बिरामी चोट नपुगेको भए तापनि केही जानकारी दिँदै भएको छ।
र यसमा पछिल्लो तला तल बनाउने र यसमा सबैभन्दा तल डाइनिङ हल र दोस्रो तलामा पूजाआजा गर्ने र वैदिक कार्यक्रमहरू गर्ने र त्योभन्दा माथिल्लो तल तेस्रो तलामा अफिस कोठाहरू गर्ने यहाँ जानकारी गराइसक्नु भएको छ। यहाँ समितिका परिवारका पदाधिकारीज्यूहरूले। यो तिनपानी हो। पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुनेछ त्यो डाँडाभन्दा माथि चरणपद हो। र यो तिनपानी अब यतापट्टि यो टाउँ डाँडा जहाँ ठुलो बुद्धको मूर्ति सहितको धर्मकाय पूजा मण्डप बन्ने ठाउँ हो यो टाउँ डाँडा। त्यसै गरी यता देख्न सक्नुहुनेछ यहाँहरूले यता विजयपुर अनि त्यता देख्न सक्नुहुन्छ गेट। अब यो उता अँध्यारो जुन डाँडा देख्नु भएको छ यो चाहिँ अर्मला पर्यो, अर्मलाको डाँडा। यो अगाडिको चाहिँ डाँडा भने डाँडा गाउँ हो, भलाम डाँडा गाउँ। र यो सबै यहाँहरूलाई मैले देखाइसकेको छु। र अब यो कामको अन्तिम चरणमा पुगिएको छ र यसमा उहाँहरूले भन्नुभयो जस्तै आफ्नो हैसियत, क्षमता, दक्षता अनुसार र तोकिएको दाजुभाइ बाहेक पनि अन्यले आफ्नो क्षमता अनुसार सहभागी, आर्थिक सहयोग अथवा योगदान दिन सक्नुहुनेछ भन्दै यस च्यानललाई यहाँहरूले रातो बटनमा जुन देखिएको तपाईँले हेरिराख्नु भएको तलपट्टि रातो बटन देख्नु भएको छ सब्सक्राइब लेखेको, त्यो सब्सक्राइबमा यहाँहरूले सब्सक्राइब गरी त्यसमा चाहिँ थिचेर आफ्नो प्रति सुरक्षित गर्नुहोस्, ताकि यस्तो गतिविधिहरू म फेरि देखाउनलाई यहाँहरूलाई पटक पटक आइरहनलाई सजिलो हुनेछ भन्दै यहाँहरू सबै जो जसले यो च्यानल हेरिदिनु भएको छ यहाँहरू सबैप्रति आभार प्रकट गर्दै अब यो ढलानको कार्य यहाँहरूलाई देखाउन पुग्ने भन्दै सबैको राम्रो होस्, कल्याण होस्, जय होस्। खास गरी हाम्रो तान्चोक नौजु पङ्गिलामा परिवारको होइन, खुसी छ आज?
सधैँ खुसी।
खोज्यौँ सबन्नु भयो,
हजुर ओके। सबन्नु
सबन्नु भयो।
सबन बाबु
त्यहाँ ढलान तै भयो।
दलन्त गे एक तले तदी तैरो न्योइ चखोइ दौलाई फेसबुक गर्दो बाबु।
तम
औलो बनाएर क्या
अलि अग्लो भयो कि।
औलो बनाएर अब यो माथिल्लो तलामा चाहिँ घटाउन पर्छ। यति औलो भने साह्रै औलो।
अलिकति भने तान्नु नै लिनु
ल हजुर नमस्कार।
पहिला लक्षण त के छ त भने हामीले यसलाई है
ओ बा सुबेदार बा, आज यो ढलान भयो होइन, कस्तो लाग्छ त हजुरलाई?
लौ ढलान भयो, हामीलाई धेरै हौसला भएको। अब दुई ढलान छ, अब त उभिएपछि त अब खुट्टा बलियो गरिदिएपछि अब शरीर त्यसै थामिन्छ भन्ने हामीलाई पुरा पुरा आशा भएको छ। अनि भाइहरूले साथ देला भन्ने आशा मात्रै होइन, पुरा विश्वास छ। एवं तरिकाले हामीलाई यो त केही पनि होइन। यसको अब तल्लो अनि यो त बिम पिलर ढलान मात्रै हो। अबदेखि हामीले अब यसलाई मौसमै खराबमा भए पनि आफ्नो गाराहरू झ्याल ढोका राख्ने काम हाम्रो अब सजिलो रूपमा पुगिगएको छ। त यसलाई कसरी राम्रो हुन्छ त्यो सबैको एक मन एक विचार एउटा चाहिँ नि दिशामा सबै हिँड्यो भने त्यो कोही दुःखको कुरो छ। हामी 100 भाइको 100 दिशा लायो भने त्यो कुरै हुँदैन। त्यो कारणले हामीले एक दिशा जानुको कुरो छ। त्यो हाम्रो विचार एक र आर्थिक बिना अहिले हुँदै हुँदैन। अहिलेको आधुनिक युगमा अहिलेको युगमा पहिलेको जस्तो होइन। 4 डब्बा रङ किन्यो भने 1 लाख रुपियाँ जान्छ, पछि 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 त 100।
अब यो तपाईँहरू अब यहाँ जो सक्रिय भइराख्नु भएको छ, अधिकांश दाजुभाइहरू यहाँ देखियो पनि होइन, तपाईँ बाहेक अरू कतिपय त देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई के सन्देश छ तपाईँको?
उहाँहरूलाई पनि हामीले आशा होइन, पुरा विश्वास छ। जो हाम्रो विचार छ त्यो विचारमा आउनेछ भने हामीले ल्याइसकेको छ।
अरू केही भन्नु छ?
अरू भन्नु के पर्यो, सबैले बुझिदिनु पर्यो। यो समस्यालाई कसरी समाधान गर्ने। हामीले जो केही पनि चिज एकपालि गर्छ, एकपालि गर्दामा हाम्रो बुद्धिले पुरा कखाएर लानुपर्छ, हामीले छोडेर जानुहुन्न। आची भन्ने होइन कि आमै भन्ने खालको चिज गर्नै पर्छ। त्यो सौ भाइको लागि यो कुनै ठाडो ठुलो कुरो होइन। यदि सबै मान्छेले एक विचार गर्यो भने, अगर अलग अलग विचार गर्यो भने त्यो यो ठुलो हुन्छ।
हस्
त्यो कारणले अनि एक गल 100 दस, एक गल 110 बल भन्छ। त्यो एवं तरिकाले हामी सबै लाग्यो भने यो कुनै ठुलो कुरो होइन अहिलेको दिनमा। त हाम्रो विचार छ। त हाम्रो मूल घर के छ त भने वास्तवमा मूल घरै रहेछ भन्ने खालको अनुभव गराउने उद्देश्यमा छ। त्यो उद्देश्य पुरा गर्नेमा त हाम्रो भाइले कसैले पनि साथ दिन्न भन्ने हामीले भन्नु त के सोचेको पनि छैन। त्यो कारणले देश विदेशमा भएको भाइहरू भयो, यहाँ भएको भयो, सबैले के कस्तो सहयोग गर्यो भने त्यो मूल घर पुरा हुन्छ भन्ने सबैको सोच जाओस् र कुविचारहरूलाई निर्मूल पारेर सुविचार सुचाल गरेर अगाडि बढेमा हामीलाई ठुलो मद्दत हुनेछ। अरू कसैको लागि होइन, हाम्रै लागि हो भन्ने विचार छ।
हस्, धन्यवाद।
दाइ खाजा खाए हुन्छ नि भनेको। ल दाजुभाइ त खाइदियो नि खाजा। ऊ उहाँ
भोलिबाट आजको जतिको पानी एकपटक एकपटक दिनमा आइदिया हुन्छ।
सटिङ चलिन्छ।
के हो यो नारीबा हो?
ओइ ठाकुर, नारेपा खायो?
एकचोटि दुई तिनजना हो, पानी हाल्दै है।
के हो यो नारेपा हो, ठिटा हो?
अब आफू खाइन लाग्यो रे।
ठिक छ, ठिक छ। कस्तो लाग्यो त ठिटा हो? नारेपा ठिक छ? गुड।